नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपाल राष्ट्र बैंकको सहायक द्वितीयको सिलेबस के रहेको छ भनेर चर्चा गर्नेवाला छु, जसको लागि तपाईहरुले फर्स्ट चरणमा प्री टेस्ट इक्जाम पास गरेको हुनुपर्छ। यो सहायक चौथो तह हो भनेर बुझ्दा पनि हुन्छ र सबैभन्दा धेरै स्टुडेन्टहरूले चाहिँ जागिर खान चाहेको नेपाल राष्ट्र बैंकको यो पद हो है। सो मात्र तपाईँ प्लस 2 पास गर्नुभएको छ भने सहायक द्वितीयको इक्जाम दिन मिल्छ, यो कुरा चाहिँ तपाईहरुलाई मैले अवगत गराउन चाहेँ। र तपाईको स्यालेरी सेवा सुविधा भनेको चाहिँ अब नेपालकै टप मस्ट मानिन्छ है यो। सो अब यसको इक्जाम फर्म्याट भनेको तपाईको पहिलो इक्जाम भनेको प्री टेस्ट इक्जाम हुन्छ। सार्वजनिक संस्थानहरूको प्री टेस्ट इक्जाम दिने हो र त्यो इक्जाम पास भइसकेपछि मात्र तपाईको यसको भ्याकेन्सी खुल्दाखेरि तपाईले दिन पाउनुहुन्छ, यो कुरा बुझ्नुहोला। यो वर्ष 19,000 विद्यार्थीहरू पास हुनुभएको छ र अब अर्को वर्ष तयारी गर्नेहरूको लागि पनि यही सिलेबसको आधारमा भएर तपाईले तयारी गर्ने हो है। सो प्रथम चरणमा चाहिँ तपाईको दुईटा सब्जेक्ट हुन्छ भनेर बुझ्दा हुन्छ तपाईले है। प्रथम इक्जाम फर्स्ट पेपर र सेकेन्ड पेपर है, जहाँ चाहिँ पूर्णाङ्क चाहिँ फर्स्ट पेपरको पनि 100 हो र सेकेन्ड पेपरको पनि 100 हो। यो थ्योरी लेख्ने हो, 2 घन्टा 30 मिनटको तपाईको समय हुन्छ। पहिलो फर्स्ट पेपरको इक्जाममा चाहिँ तपाईलाई ब्याङ्किङ, एकाउन्टिङ, म्याथमेटिक्स र इन्फर्मेसन एन्ड टेक्नोलोजी आइटीबाट सोधिन्छ भने सेकेन्ड पेपरमा चाहिँ तपाईलाई अर्थशास्त्र, व्यवस्थापन र तथा कानुन भनेर चाहिँ इकोनोमिक्स, म्यानेजमेन्ट एन्ड लजबाट सोधिन्छ। यो 200 पूर्णाङ्ककै हुन्छ है। यो दुईटै इक्जाम तपाईले पास गरिसकेपछि तपाईको अन्तर्वार्ता हुन्छ, अन्तर्वार्ता चाहिँ 30 मार्क्सको हुन्छ र तपाईहरुलाई चाहिँ पास गरिन्छ। अब यहीँ पनि भनिदिएको छ क्लियरली, सङ्गठित संस्थाको पदपूर्तिको लागि आयोगबाट लिइने सबै सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्वयोग्यता प्री क्वालिफाइङ अथवा प्री टेस्ट इक्जाममा चाहिँ पास गरेको अथवा छनौट भएको उम्मेदवारहरूले मात्रै यो इक्जाम दिन पाउनुहुन्छ भनेर भनिदिएको छ। तपाईँले नेपाली, इङ्ग्लिस दुईटै भाषामा इक्जाम दिन मिल्छ, त्यो चाहिँ टेन्सन लिनु परेन। यो सिलेबस आएको भने पनि बल्ल यही 2082 साल कार्तिकको 24 गतेबाट आएको है। अब हामी सिलेबसको बारेमा चर्चा गर्छौँ। सुरुमा ब्याङ्किङ भनेर छ। ब्याङ्किङमा चाहिँ नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणाली भनेर Nepal's banking and financial system भनेर छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर, सङ्गठनात्मक स्वरूप भन्ने छ। त्यसै गरी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको काम, कर्तव्य र अधिकार, function, duties and right of bank and financial institution भनेर छ। Banking service provided by bank and financial institute भनेर deposit, credit, letter of credit, bank ग्यारेन्टीको कुराहरू छ। त्यसै गरी स्विफ्टको कुराहरू छ, एबिबिएस एनी ब्रान्च ब्याङ्किङ सर्भिसको कुराहरू, चेक क्लियरिङको कुराहरू, रेमिटेन्सको कुराहरू, फरेन एक्सचेन्जको कुराहरू छ है ब्याङ्किङमा। त्यसै गरी एकाउन्टमा, लेखामा चाहिँ तपाईँको book keeping and account concept भनेर छ, जर्नल भाउचर, ब्याङ्क क्यास बुकको कुराहरू छ, ट्रायल ब्यालेन्सको कुराहरू छ, रिकन्सिलिएसन स्टेटमेन्ट जसलाई चाहिँ हामीले हिसाब मिलान विवरण भन्छौँ त्यसको छ, profit and loss account and balance सिटको कुराहरू छ, फाइनेन्सियल रेसियोजको कुराहरू छ, internal check, internal control and internal अडिटको कुराहरू छ है, आन्तरिक लेखा परीक्षणको कुराहरू छ। त्यसै गरी डिप्रिसिएसनको कुराहरू छ, गभर्नमेन्ट एकाउन्ट सिस्टमको कुराहरू छ। यसको यही सिलेबस, नयाँ सिलेबसमै आधार भएर हाम्रो चाहिँ अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ। तपाईँले चाहिँ राष्ट्र ब्याङ्कको यो फुल कोर्सको पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले जम्मा 4000मा तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ। पिडिएफ, नोट, रेकर्डेड भिडियोहरू सबै पाउनुहुन्छ। तपाईँले एक वर्षकै कोर्स लिन चाहनुहुन्छ भने पनि हाम्रो अहिले एक वर्षकै प्याकेज पनि छ। तपाईँले सँगसँगै चाहिँ नेपाल राष्ट्र ब्याङ्क, त्यसै गरी चाहिँ कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क, चारवटै सरकारी ब्याङ्कको म फुल कम्बाइन्ड कोर्स एक वर्षकै पढ्नुहुन्छ भने पनि हाम्रो प्याकेज जम्मा चाहिँ 8000 हो। यो भिडियो हेरेर आउनेहरूलाई चाहिँ हामीले 7000मा गरिरहेको छौँ। तपाईँहरूले चाहिँ यो भिडियो हेरेर आएकोमा भन्नुभयो भने 7000मा एक वर्षको ब्याङ्किङको कोर्स पनि तपाईँले लिन पाउनुहुन्छ है। चारवटै सरकारी ब्याङ्कको भनेको एक वर्षमा एउटा न एउटा ब्याङ्कमा त तपाईँले मेहनत गरेर पढ्नुभयो भने निकालिहाल्नुहुन्छ है। त्यसै गरी चाहिँ म्याथमेटिक्स भनेर चाहिँ गणितको छ, जहाँ चाहिँ युनिटरी मेथड, टाइम एन्ड वर्कको कुराहरू छ, इन्ट्रेस्ट क्यालकुलेसनमा सिम्पल एन्ड कम्पाउन्डको कुराहरू, प्रोफिट एन्ड लसको कुराहरू, डिस्काउन्ट एन्ड कमिसनको कुराहरू, एरिया एन्ड मेजरमेन्टको कुराहरू, mean, median, mode and standard डेभिएसनको कुराहरू, डाटा कलेक्सन, एनालाइजिङ एन्ड रेकर्डिङको कुराहरू र प्राइस इन्डेक्सको कुराहरू छ है। त्यसै गरी 10 मार्क्सको तपाईँलाई इन्फर्मेसन टेक्नोलोजी भनेर चाहिँ छ, नेपाल राष्ट्र bank IT guideline and IT code of कन्डक्टको कुराहरू, अफिस सिस्टमको कुराहरू, अपरेटिङ सिस्टम, विन्डो, लिनक्स र युनिक्सको कुराहरू, general information of database, IT सेक्युरिटीको कुराहरू, concept of internet, intranet, extranet and इमेलको कुराहरू छ है। त्यसै गरी यो फर्स्ट पेपर भयो है। त्यसपछि अब सेकेन्ड पेपरमा चाहिँ अर्थशास्त्र, व्यवस्थापन र कानुनको छ है, इकोनोमिक्स, म्यानेजमेन्ट एन्ड लसको कुराहरू। सुरुमा इकोनोमिक्समा चाहिँ कन्सेप्ट अफ म्याक्रो इकोनोमिक्स र माइक्रो इकोनोमिक्स यो हुने नै भइहाल्यो। फ्याक्ट अफ नेपाली इकोनोमीको कुराहरू, म्याक्रो इकोनोमिक्स इन्डिकेटरको कुराहरू, ग्रस डोमेस्टिक प्रोडक्टको कुराहरू, ग्रस नेसनल प्रोडक्टको कुराहरू, एसडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुराहरू, पर क्यापिटा इन्कमको कुराहरू, इन्भेस्टमेन्ट, कन्जुम्सन, सेभिङ, इन्फ्लेसनको कुराहरू, पब्लिक डेप्टको कुराहरू, त्यसै गरी फरेन ट्रेडको, रेमिटेन्सको, ब्यालेन्स अफ पेमेन्टको, प्राइस इन्डेक्स।
फरेन एक्सचेन्जको। हाम्रोमा नेपाली मिडियममा पनि क्लासहरू हुन्छ, त्यसै गरी इङ्ग्लिस मिडियममा पनि हुन्छ है। दुईटै मिडियममा छुट्टा छुट्टै क्लासहरू भइरहेको छ। फुल कोर्सको फी मैले भनिहालेँ तपाईँहरूलाई 4000मा पढ्न पाउनुहुन्छ, 4000मा इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। प्रत्येक दिन बेलुका 2 देखि 3 घन्टा लाइभ क्लास हुन्छ जुममा। त्यसै गरी चारवटै सरकारी ब्याङ्कको पढ्नुभयो भने डेली चाहिँ 4 देखि 5 घन्टा हाम्रो अनलाइन क्लास हुन्छ। सो क्लास पढ्न चाहनुहुन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला है। सो यो सुनौलो अवसर चाहिँ तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ। चारवटै ब्याङ्कको सरकारी ब्याङ्कहरूको फुल कोर्स एक वर्षकै क्लासमा पढ्छु भन्नुभयो भने 8000 हो, तर यो भिडियो हेरेर आउनेहरूलाई चाहिँ यो भिडियो हेरेर म आएको हो भन्नुभयो भने 7000मै फुल कोर्स पढ्न पाउनुहुन्छ है। यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। संविधान र ब्याङ्किङ कानुन, कन्स्टिट्युसन एन्ड ब्याङ्किङ लजबाट छ। नेपालको संविधान 2072को कुरा, नेपाल राष्ट्र ब्याङ्क ऐनको कुरा, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी कुराहरू छ है। अब यो वर्ष पनि यही मङ्सिरमा अथवा पुसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पनि भ्याकेन्सी खुल्छ, साथसाथै अन्य ब्याङ्कहरूको पनि खुल्ने कुरा छ। त्यसकारण अहिलेसम्म पनि तपाईँले तयारी गर्नु भएको छैन भने तयारी गर्नुहोला है। सो अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.